भएको हो यो। अनि अब उनीहरूको पहिला चाहिँ त्यो पुलिसले त्यहाँ सोधपुछ गर्दाखेरि पनि अब केटा मान्छे 3 जना अनि एकजना चाहिँ अब केटी मान्छे आएर यसरी लगेको भन्ने चाहिँ नि उनीहरूको कुरा त्यसरी अब धर्मले मलाई यसरी जानकारी दिएको थियो, त्यही अनुसार मैले भन्न सकेको हो होइन।
बाबु के त्यतिखेर।
अनि अब कहाँ लग्यो, अब विदेशी टाइपको पनि भन्छ त्यो धर्मले, त्यो हो होइन, अब आफ्नो ठाउँमा छ। अब के गर्यो कसो गर्यो, मलाई त अब मलाई शङ्का चाहिँ त्यो छ। अनि मैले चाहिँ नि 31 तारिकमा त्यसो फोन आइसकेपछि मलाई त यहाँ दाछतपट्टि भयो हुँदाखेरि त्यहाँ कुमारीपाटीबाट त्यहाँ त्यो गएकै ठाउँबाट मैले त्यहाँ फोन गर्दाखेरि अचानकमा फोन उठेर त्यो चाहिँ नि अपहरणको जस्तै त्यसलाई चाहिँ नि अब अनि हाम्रो बिना पनि थियो, जाँदाखेरि अचानक त्यसको अन भयो त्यसको मोबाइलमा 31 तारिक 2 तारिक त अगस्त होइन, अब अगस्तमा त्यस्तो भएको, अनि सेप्टेम्बरको 2 तारिकमा चाहिँ नि जस्तो लाग्छ मलाई।
ए भने त्यो 31 तारिकमा, त्यो 26 तारिक हराए, त्यसको एक हप्तासम्म। अँ।
त्यो बेला चाहिँ नि 9-10 बजेतिर फोन गर्दाखेरि अचानकमा त्यो फोन उठ्यो।
उम्,
उठ्दाखेरि अब त्यहाँ चाहिँ नि अब बिनाले भनेर मैले चाहिँ 2-3 मिनट अब त्यहाँ उसको खोलेको छ यसरी डिस्टर्ब, त्यहाँ अब केटी मान्छेको पनि अब मेरो छोरीकै आवाज जस्तो छ होइन, ऊ चाहिँ नि माने छैन।
उम्,
अनि उनीहरू चाहिँ त्यो अपहरणै परेर त्यसमा चाहिँ नि डिस्कस भइरहेको जस्तो थियो। 10 मिनट जति त्यो मोबाइल खोले, त्यहाँबाट बन्द भएको, अहिलेसम्म खोलेको छैन।
ए त्यो तपाईँले फोन गर्दाखेरि लाग्यो, उनीहरू बोलेनन्, रिसिभ गरिदिएर मात्रै त्यहाँको आवाज सुनाइदिए होइन?
लागेर अनि सुनाइदियो।
भन्दाखेरि नेपाली भाषामा हो कि जापानिज भाषामा थियो?
होइन, अब त्यो बिनालाई पनि धेरै सुन्ने उसलाई थाहा छ होइन। अनि त्यहाँ कोठामा हामी यस्तै करे जस्तै गलपट्टि थियो। अनि अब बिनाले अब बहिनीलाई यसरी चाहिँ अब यो यस्तै रक्सी जाँड यसरी खान दिएर अनि त्यसलाई त्यस्तो गरेको जस्तो छ भनेर अनि आँसु निकाल्यो मेरो ठुलो छोरी बिनाले। अनि 10 मिनट जति भयो, उसले मैले त 2-3 मिनटै सुनेन, यस्तो यस्तो आवाज छ भनेर बिनालाई दिएको, उसले धेरै सुनेको। अनि त्यहाँदेखि अहिले चाहिँ अहिलेसम्म बन्दै छ।
त्यो रेकर्ड गर्नुभएको थियो साउन्ड?
हजुर,
रेकर्ड गर्नुभयो कि सुन्नु मात्रै भयो?
त्यही अब भनौँ न, ऊ हराएर चाहिँ नि अब 2-3 दिन 4 दिनको दिनमा त्यस्तो भएको क्या। त्यो फोन गर्दाखेरि फोन लाग्यो,
त्यो साउन्ड रेकर्ड गर्नुभयो कि सुन्नु मात्रै भयो?
कहाँ अब लाइनको इन्टरनेटबाट कहाँ रेकर्ड गर्नु, उताबाट त्यो लाइन फोनबाट त्यो नेट छ टेलिफोन।
ए ल्यान्डलाइनको नेट फोनबाटै गर्नुभएको
हजुर।
कुन भाषामा बोलेका थिए त्यो बेला? डिस्कस चाहिँ कुन भाषामा भएको थियो?
अनि मैले त याद गरेँ त्यो बिनालाई थाहा छ कि होला सबै कुरा, उसले धेरै त्यहाँ सुनेको।
ए।
मैले त अब यसरी यसरी उठेको छ, यसरी डिस्कस परेको जस्तो छ छोरी भनेर उसलाई मैले दिएको।
उम्,
अनि अब मेरो विचारमा अब त्यसरी भएको जस्तो लाग्छ क्या।
बुवा। अनि अर्को कुरा के सरी काटे, तपाईँहरू चाहिँ जानुभयो जापान गएर, यहाँ कल डिटेल्स चाहिँ त यो पेपरमा मात्रै निस्कियो नि, भोइस रेकर्ड निस्किएन, केही पनि निकाल्दैनन्?
अनि हजुर, यो पेपर चाहिँ यो धर्मले, यो मैले त केही पनि निकालेँ, यो धर्मले ल्याइदिएको मलाई।
त्यो त भोइस रेकर्डहरू त मिल्छ नि त निकाल्न त, होइन र दाइ?
पुलिसले क्लेम गर्नुपर्छ हामीले।
त नेपालमा त पुलिसले पनि गर्दैन।
त्यो
यो त जापान भनेको एकदमै ह्युमन राइट भएको कन्ट्री होइन, त्यही भएर चाहिँ पर्सनल डिटेल्स कसैको निकालिदिँदै निकालिदिन्न क्या दाइ, त्यस्तो
ए।
त्यहाँ चाहिँ अब त्यो बेला चाहिँ अब भनौँ न 10-15 दिन 2-3 हप्तै भइसक्यो, उसले चाहिँ तेलफोर चाहिँ गरेन।
छ।
अनि हाम्रो अहिले भनौँ न अहिले सिंहबहादुर श्रेष्ठ अहिले आइजिपी भएको छ नि, अब सबिनाको पनि दाइ हो कि हाम्रो दिदीको छोरा हो। अनि अब उसले चाहिँ अनि हप्कापछि अनि बल्ल अनि अदालतको अनुमति बिना पुलिसले केही पनि गर्दैन अरे त्यहाँ भन्ने हो होइन, थाहा छैन है। अब अदालतबाट चाहिँ नि अब त्यहाँ उ गरेर अदालतले चाहिँ नि पुलिसलाई ल यसको कारवाही खोजनीति गर्यो भनेपछि मात्रै सुरु हुन्छ भन्ने धर्मले भनेको। अनि त्यहाँ पछि यो सबै उसले ल्याइदिएको यो टेलिफोनको पनि सबै त्यो दिपेन्द्र पोखरेलले त्यो ऊ एसएमएस गरेको, अनि त्यो फोनको पनि छ। अनि अब त्यो हाम्रो 511सम्म त्यहाँ कल गरेको छ त्यहाँ।
हजुर।
त्यो पिक्चर खिच्नु भएको छ?
अनि त्यो ल्याइदिएँ। अब अनि मैले त 2-3 पद अब तिमीलाई पक्कै थाहा हुन्छ भनेर धर्मलाई त्यहाँ हनुमान ढोका पनि दुईचोटि जति लगाएँ मैले। त्यहाँ एभरेस्ट होटलबाट समातेर लैजाँदाखेरि त्यहाँ हप्काउँदाखेरि ऊ बोल्नै सकिन्थ्यो।
तपाईँ
त्यो बेला नै ऊ गरेको भए ठ्याक्कै फेला पर्ने जस्तो लागेको थियो। अनि त्यो माओवादीको केटाहरू थियो त्यहाँ, मैले पुलिस केस गरिसकेँ, उसलाई पिट्ने भनेर अब कति जोर गरेको, अब पुलिस केस गरिसकेपछि हामीलाई नै हुँदैन भनेर मैले त्यो गर्न लगाएन। हनुमान ढोकामा जाँदाखेरि त्यो एउटा इन्सपेक्टरले हप्काउँदाखेरि त्यो त अब बोल्न पनि सकेन, त्यस्तो त्यस्तो भएको थियो कि। अनि पछि पछि हुँदाखेरि त ऊ त झन् झन् ठुलो स्वर गरेर ल्यायो नि यो धर्मजी।
कसले चाहिँ तपाईँलाई राम्रोसँग सपोर्ट गरिदियो भने चाहिँ यो काम छिटो हुन्छ जस्तो लाग्छ यसरी हेर्दा?
होइन, सपोर्ट त अब भनौँ न भाइहरूले अब त्यहाँ हामी त त्यहाँ गएर पनि केही न भाषा बोल्नु, भाषा पनि आउँदैन, केही पनि आउँदैन, कसले गर्छ के गर्छ थाहै हुँदैन।
हजुर।
अब हाम्रै अब भनौँ न अब भाइहरू उतै बस्ने सबै, अब सबै चिनजान, अब सबै तपाईँहरूलाई गऱ्यो भने धेरै सजिलो हुन्छ, उतै बस्ने भएर बुझ्न पनि अब सकिन्छ।
हजुर।
अब 12 घन्टा काम गर्नुपर्ने पनि छैन त्यहाँ होइन, 4-5 घन्टा काम गर्ने धेरै जस्तो फुर्सदै हुन्छ। अब सबिनाको पनि त्यहाँ राम्रै राम्रै उसको पनि अब 1.25 लाखसम्म कमाइ हुन्छ। अनि 40,000 तिर्नुपर्छ त्यहाँ कोठा भाडा, अनि पछिको अनि अब 20,000देखि अब 25,000सम्म उसलाई खानालाई लाग्थ्यो भन्ने उसले सबिनाले भनेको थियो। अब त्यहाँबाट अनि अब अचानक चाहिँ अब त्यसरी भइदियो, म त अब केही भन्नै सकेन भने 2-3 वर्षसम्म मलाई कति गाह्रो भयो। अहिले चाहिँ अब उनीहरू अब छोरी 3टा छोरा एकजना छ होइन। अब ऊ अलि झन् अलि सिनियर मान्छे, अब ऊ नै त्यसो भइदियो। अब कहाँ गयो के भयो, अब मैले पठाएको ठाउँमा अब भनौँ न के काममा पठाएको, कहाँ गयो के भयो, न मऱ्यो कि न बाँच्यो कि, इन्टाकसम्म त उसले अब जस्तो ठाउँमा भए पनि त ऊ मात्रै त हुँदैन नि, सधैँ अब त्यसलाई बन्दीको बन्दी त राख्दैन होला त्यहाँ। अब कि चाहिँ त्यो के भनिन्छ नि, या त्यो के हो,
माफिया, उहाँका माफिया।
त्यो त्यस्तै हातमा परे मात्रै पनि अब त्यहाँ त्यो ठाउँमा जानलाई अलिक गाह्रो हुन्छ होइन। त्यो माफियाहरू हुन्छ नि, अनि त्यो माफियाहरूको पनि अब एकचोटि त्यो नम्बर दिएर अनि त्यो हाम्रो त्यो अनुज शाक्य भन्ने थियो कि के चिन्छ, उसलाई त उसले त त्यहाँ उनीहरूलाई नै गाली गर्थ्यो क्या, स्कुलले नै यो ऊ गरेको भनेर।
चिन्छु चिन्छु चिन्छु। अहिले पनि अनुज शाक्यसँग दाइसँग कुरा हुन्छ तपाईँको?
अहिले छैन।
ए यस्तो के अब कस्तो भन्दाखेरि चाहिँ अब
अनि अनुज शाक्य उसले चाहिँ नै यो स्कुलकै हो भनेर अनि पछि मलाई दागेको थियो कि, अनि उनीहरू
त्यो त चाहिँ सबिना हराइसकेपछि पनि बुवालाई लानलाई 2-3 महिनापछि मात्रै लगेका हुन् त्यता।
अनि त्यो म होइन 10 महिना जति पछि मात्रै, 9-10 महिना अगस्तमा हराएको होइन, अगस्त 11 महिनामा भनौँ न, ए 11 महिना मात्रै अगस्तको
त्यो त अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा जानुभयो है तपाईँ?
होइन जुलाईको 25 तारिकमा गएको।
ए जुलाई 25 तारिकमा जानुभयो।
जुलाई 25 तारिक भन्दाखेरि त अब 11 महिनामा भनौँ न, अगस्तको 5 गते म यतै आइसकेँ फेरि।
ए
अनि अब
त्यहाँभन्दा पछि चाहिँ तपाईँहरूले अब यहाँबाट फोन गर्न पनि पोसिबलै भएन।
यहाँ मैले अब फोन त त्यो पुलिसलाई मात्रै फोन गर्ने, अनि पुलिसलाई चाहिँ नि अर्को साथी एकजना छ, अनि त्यो कुसुन्तेको अहिले ऊ पनि कामको बिजी भएर अब ऊ पनि अब सधैँ अब उसलाई पनि कति दुःख दिनु भनेर ऊ व्यापारी मान्छे, ऊ पनि अब धेरै त्यहाँ बसेर आएको हो कि।
के भाषामा फोन गर्नुभयो नि? ए
अनि अब उसले पनि अलिअलि सहयोग गरिन्थ्यो अब महिना 15 दिनमा, अनि पुलिसलाई फोन गर्थ्यो।
त्यसो अब हामी फेरि भोलि भेट्ने काम गरौँ।
अनि अब त्यो पुलिस कहाँ लगिसक्यो भने त्यो धर्मलाई चाहिँ मैले फोन पनि गरेको छैन। अनि त्यहाँबाट मैले चाहिँ 5 वर्ष 6 वर्ष जति भयो त्यसलाई, त्यो धर्मलाई फोनै गरेको छैन मैले। अनि अब ताकिद गरेर पनि अब कति अब अलिकति सामसुम बनाऊ, अनि अब न सम्पर्कमा आउँछ कि भनेर पनि विचार गरेर त्यो गरेको। अहिले त हुँदै भएन, अब झन् झन् ऊ भयो। अब के भन्ने, अब के गर्ने त्यसलाई, अब के गरी चाहिँ अब ठिक हुन्छ।
यस्तो के भयो, अब हामी त्यहाँ भएको टिमको एउटा निष्कर्ष के छ भन्नुहुन्छ भने होइन, त्यो चाहिँ स्टुडेन्ट थियो त्यतिखेर त्यो स्कुलको हो।
हजुर हजुर
र दोस्रो कुरा चाहिँ त्यो स्कुललाई फी तिरेर पढिरहेको, जापानिज भाषामा चाहिँ जाइगाको चिउ भन्छ क्या, त्यो भनेको विद्यार्थी जीवन हुन्छ नि, एउटा बिचको जीवन थियो।
हजुर
स्कुललाई पैसा तिरेर पढिरहेको, स्कुलकै होस्टेलमा बसिरहेको अवस्थामा कुनै विद्यार्थी हराउँछ भने यहाँबाट अभिभावकले मात्रै स्कुलको जिम्मेवारीमा पठाउने हो कि होइन ल भने यहाँबाट 10 लाख 12 लाख पैसा तिरेर स्कुल छ भनेरै हामी स्कुलको विश्वास गरेर पठाउने हो। पहिलो जिम्मेवारी चाहिँ हामीले महसुस गरेको चाहिँ पहिलो जिम्मेवारी चाहिँ स्कुलकै हो, स्कुलकै हो। मरेको भए पनि एउटा त्यो स्थानसम्म एउटा भनिन्छ नि, एउटा सर्टिफाई गरेर होइन, एउटा त्यहाँ प्रमाणित गरेर क्षतिपूर्ति भन्ने कुरा हुनुपर्छ हाम्रो मान्यता है। अहिलेको हाम्रो टार्गेट भनेको त्यो स्कुललाई दबाब दिनलाई चाहिँ स्कुलको त विद्यार्थी हो, नेपालको त नेपाली नागरिक हो नि त। एम्बेसीले मेरो देशको नागरिक यत्रो वर्ष भइसक्यो, अब चाहिँ एउटा रिजल्ट they है भनेर एम्बेसीले चाहिँ स्कुललाई प्रेसर चाहिँ दिनुपर्छ कि।
हजुर,
त्यस कारण चाहिँ स्कुलले पहल नगरेसम्म, स्कुललाई पहल एम्बेसीले नगराइँदासम्म चाहिँ यो केस चाहिँ पोसिबल सम्भव चाहिँ हुँदैन। हामी अनि त्यहाँबाट चाहिँ त्यहाँ बस्ने केही समाजहरूले सपोर्ट गर्थे भने चाहिँ सम्भव हुन्थ्यो होइन। अब हामीले पनि अब इन्टरनेटमा हाल्यौँ, त्यो सबै हाल्यौँ, दुनियाँ साराले देख्यो, अनि त्यहाँबाट त्यहाँका ठुल्ठुला मान्छेहरूले पनि देख्यो होला। तर चाहिँ कोही मान्छेबाट पनि ल हामी सहयोग गर्छौँ तपाईँहरूको टिम आउनुहोस् भनेर पनि भनेनन्। अनि हामीले चाहिँ अब उनीहरूले पहिल्यैदेखि गरेनन्। फेरि हामी चाहिँ के चाहन्थ्यौँ भन्दाखेरि कोही पनि सामाजिक मान्छे भन्दा पनि, एउटा कुनै सङ्गठनको मान्छे भन्दा पनि सबिना महर्जनको केसमा चाहिँ एकदमै कसले चाहिँ आत्मैदेखि सहयोग गर्न चाहन्थ्यो त्यो व्यक्ति मात्रै सङ्गठित होस् भन्ने चाहन्छौँ हामीले चाहिँ होइन। त्यस कारणले चाहिँ अब यो केस चाहिँ अब एम्बेसी अनि नेपाल सरकार मार्फत होइन केही फुकुओकाको स्कुललाई चाहिँ प्रेसर नदिँदासम्म चाहिँ हुँदैन। सायद तपाईँले अघि एउटा माफियाको कुरा गर्नुभयो, माफियाको कुरा यदि माफियाको जङ्गलमा परेर रहेछ भने चाहिँ स्कुललाई थाहा छ कि,
यो पक्का उसलाई थाहा हुनुपर्ने।
स्कुललाई थाहा छ। अब चाहिँ हाम्रो स्कुलमा उदाहरण मैले त्यो 100% थाहा छ त भन्दिनँ, यदि त्यो हजुरले भने जस्तै माफियाको जङ्गलमा परेको रहेछ भने चाहिँ स्कुललाई चाहिँ थाहा हुनुपर्छ कि स्कुललाई थाहा छ। कुनै पनि स्कुलले चाहिँ एउटा विदेशी विद्यार्थी ल्याएर पढाएर उसको बिजनेस चल्ने हो, उसले चाहिँ ल तेरो विद्यार्थी चाहिँ माफियाको जङ्गलमा परेर मऱ्यो भन्ने भने त उसलाई विद्यार्थी जाँदैन नि त, त्यही भएर रिजल्ट आउट चाहिँ गर्दैन क्या।
अनि अब अनि त्यसले के भनेको थियो भने धर्मले पहिला पनि एउटा हराएको थियो अरे, मैले त्यसरी लेखेको छ त्यहाँ, एउटा हराएको थियो अरे।
हजुर हजुर
अनि अब त्यसरी चाहिँ नि अब मान्छे लगेर हराउने हुँदा हुँदै चाहिँ नि बेचबेखन जस्तै तपाईँ त भनेर त्यसरी लेखेको थिएँ होइन। त्यो मान्छे त अनि फेरि पाइसक्यो भन्छ त्यसले।
हो।
अनि अब अनि एउटा पोखराकै एउटा केटी सबिना भन्ने छ, एउटा त्यसको दुईजना केटी थियो क्या उसँग। अनि पछि मिलेन न उनीहरूकै चाहिँ उसबाट अनि त्यसरी हुन गएको हो कि पनि अब सुनिता भन्ने एउटा थियो क्या, सुनिता भनेर अनि त्यो सबिना भन्ने केटी थियो त्योभन्दा अगाडि। अनि अब त्यहाँ एउटा अनि फेरि त्यो अर्को उनीहरूसँग छोडेर मैले अघि त्यो फोटो थियो नि त्यहाँ मैले है।
कुन फोटो भयो?
त्यो सिल
यता बाबुले लियो कि होइन?
छैन।
कहाँ गयो?
यहाँ फोटो लियो बाबुले।